कालै गरिसक्यो केटाहरूले। ल, दुईजना मान्छेलाई चाहिँ एट्याक पनि गरेर अझै यसमा चाहिँ हाम्रो बुलेट भाइको ठुलो भूमिका छ। बाइक, यो भाइको चाहिँ बुलेट भाइ एक्लैले तन्काएको देखिन्छ यहाँ। यहाँ एकदम बुलेट भाइले चाहिँ आज बहादुरी देखाएको देखिन्छ हाम्रो, विशेष गरेर किन बुलेट किराँती भाइले चाहिँ भाइको चाहिँ बहादुरी आज प्रश्न देख्न सकिन्छ भने यहाँ चाहिँ आज ए बाफ्रे बाघले त आज त गर्नुसम्म गर्यो होइन। यहाँ झापालीलाई कसले सक्छ र, झापालीलाई कसले सक्छ यहाँ होइन। तर म आफै पनि आज यस्तो गाह्रो भयो होइन, ज्यान बचाउन गाह्रो भयो आज। ल ल ल ल ल हे ल ल ल फाइनली बाघ चाहिँ बुद्ध शान्ति चारको जेन्जीको हातको नियन्त्रणमा आइसकेको छ। चितवनदेखि आएर डिभिजन कार्यालयले पनि केही खेच्न सकेन, किनभने सुटै गर्न सकेन क्या आज, सुटै गर्न सकेन। रेस्क्यु टोलीलाई चाहिँ ठ्याक्कै रेस्क्यु टोलीले चाहिँ केही गर्न सकेन। बिहानको 8 बजेदेखि चाहिँ यहाँको जनताहरूले चाहिँ संयमित भएर यो पर्खेकै हो। त्यस पश्चात पनि रेस्क्यु टोलीले पनि केही गर्न नसकेपछि चाहिँ यहाँको स्थानीयवासी आक्रोश भएर चाहिँ यो बाघलाई नै तहस नहस पारिदिएको छ आज चाहिँ। र यसरी पनि देख्न सकिन्छ, युवा एक भएपछि कसैको केही लाग्दैन। र आज मेरो पनि हात अलिकति मर्किराखेको छ होइन, मेरो पनि हात मर्किराखेको छ, के गर्नु अब, यस्तो म भएकैतिर एट्याक गर्नु आयो क्या। आज यहाँ हाम्रो अरे अघि आन्ध्राबाट निकालिसक्यो। ल तपाईँहरूले त्यहाँ देख्न सक्नुहुनेछ है। ल यहाँ चाहिँ के गर्दैछन् भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। युवाहरूले चाहिँ आज युवा एक भएपछि कसको के लाग्दो रहेछ यहाँ। एकदम चितवनबाट रेस्क्यु टोली आएर पनि आज केही गर्न नसकेपछि चाहिँ यहाँका युवाहरूले चाहिँ बाघलाई चाहिँ आज चितुवालाई चाहिँ नियन्त्रणमा लिइसकेको छ। ल ओह आमामामामा हत्तेरिका केटाहरू बहादुरी रहेछन् हो, बहादुरी रहेछ बहादुरी।